झापाको दमकमा विभिन्न क्षेत्रमा सक्रिय हिसाबले कार्यक्रम अघि बढाउँदै आएको दमक 6 नम्बर वडा कार्यालयले वडाका ज्येष्ठ नागरिकका लागि धार्मिक भ्रमणको कार्यक्रम आयोजना गरेको छ। वडाको ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको संयोजनमा 70 वर्षसम्मका नागरिकलाई जिल्लाको शिवशताक्षी स्थित 87 धाम क्षेत्रमा भ्रमण गराएको हो। वडाध्यक्ष टेकबहादुर थापाले वडाले ज्येष्ठ नागरिकका लागि वर्षको 2वटा कार्यक्रम राखेको सन्दर्भमा जानकारी गराउँदै भ्रमण कार्यक्रमका बारेमा प्रस्ट्याउनुभयो।
ज्येष्ठ नागरिकलाई दुईटा कार्यक्रम गर्ने गरेका छौँ। यो साल पनि हामीले दुईटा कार्यक्रमको आयोजना गरेका छौँ। 80 वर्षदेखि माथिकोलाई एउटा कार्यक्रम र 70देखि 80 वर्षसम्मकोलाई एउटा कार्यक्रम। 70 र 80 वर्षको चाहिँ अब धेरै टाढा पनि असम्भव हुन्छ होला भनेर नजिकै एक दिन भए पनि यसो फ्रेस गराउँ भन्ने हिसाबले हामीले कार्यक्रम तयार गरेका थियौँ। अघि हाम्रा आदरणीय दाई पूर्व प्रधान पञ्च पनि हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो एकपल्ट चार धाम चाहिँ जान पाए पनि हुन्थ्यो भन्नुभयो। मैले त पुगेर आउन बस्न सकिन्छ कि त व्यवस्थापन त्यहाँ बस्न ओर्न खाना हरेक स्वास्थ्यलाई समस्या हुन्छ होला भनेको, होइन त्यसको म्यानेज गरेर भए पनि त्यति चाहिँ गरिदिए हुन्थ्यो भन्नुभयो। अब यो साल चाहिँ अलिक ढिलो भन्नुभयो, नभए अस्ति नै भनेको भए त्यो पनि बेर लाउने थिएन कि अर्को साल त्यसलाई पनि अलिकति हेरौँ व्यवस्थापन गर्ने कुराहरू।
सो अवसरमा ज्येष्ठ नागरिकलाई 87 धामको दर्शन गरी आसपासको क्षेत्र अवलोकन गर्दै वनभोज सहितको कार्यक्रममा रमाउने अवसर प्राप्त भयो। त्यहाँ महिला वर्गले सङ्गिनी समेत खेल्नुभयो। नृत्य र हन्डीफोर सहितका मनोरञ्जनात्मक प्रस्तुति पनि भए। भ्रमणमा सहभागी पुण्यप्रसाद ढुङ्गानाले वनभोज सहितको धार्मिक स्थलको भ्रमणले सबैलाई खुसी तुल्याएको धारणा राख्नुभयो।
आज ज्येष्ठ नागरिकले योजना गरेको यो वनभोज कार्यक्रममा आउन पाउँदाखेरि धेरै खुसी लागेको छ। यस्तो कार्यक्रम सदा सदा वार्डले राखिराखोस् भन्ने चाहन्छु। आज ज्येष्ठ दाजुभाइ दिदीबहिनीहरू धेरै खुसी छन्। आएर वनभोज कार्यक्रममा सबैजनाले रमाइलो गरेको छ र यस्तो रमाइलो गर्न जीवनभर गर्न पाइरहँ।
कार्यक्रममा सहभागी ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान दमक 6 की अध्यक्ष राधादेवी ढुङ्गानाले कार्यक्रम प्रभावकारी लागेको विचार राख्दै ज्येष्ठहरूलाई संरक्षण गर्ने कडा कानुन निर्माण गर्नु आवश्यक रहेको समेत बताउनुभयो।
म मुख हेर्छु भने अब जिउँदो हुँदा नहेर्ने, मरिसकेपछि मुख हेरेर के गर्नु? त्यो मरिसकेपछि नि बुवा आमाहरूले कष्ट पाइराख्नु भएको छ, त्यस्तोबाट मुक्त पाउनुहोस् बुवा आमाहरूले। एउटा त्यस्तो नियम कानुन बनोस्, एउटा बुवा आमाहरूको जसरी हामीले छोराछोरी हामीले मेरा बाबु नानी के हुन्छ नि भनेर हामीले हुर्काएका छौँ, त्यसरी नै छोराछोरीहरूले पनि बुवा आमाहरूलाई मेरा बुवा आमाहरूलाई म बाँचुन्जेली राम्रो गर्छु, सेवा गर्छु, रुवाउँदिनँ भन्ने भाव आओस्, त्यही प्रार्थना गर्छु।
ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान दमकका सल्लाहकार बुद्धिशेखर भट्टराईले यसखाले कार्यक्रमले ज्येष्ठ नागरिकको शारीरिक र मानसिक स्फूर्ति प्रदान भएको जनाउनुभयो। कार्यक्रममा वडाका 100 जना ज्येष्ठहरूको सहभागिता रहेको थियो।